काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीयलाई पेलेरै न्युरोडमा फुटपाथ विस्तारको काम अघि बढाएपछि विवाद थप उत्कर्षमा पुगेको छ। सडक विभागसँग मुद्दा जितेर न्युरोडमा काम सुरु गरेका बालेनलाई रोक्न काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जन रात दिन सडकमै खटिएका छन्। बालेनले सल्लाह नै नगरी पेल्न खोजेपछि आफू सडकमा आउन बाध्य भएको उनको भनाइ छ। अन्य वडाका वडा अध्यक्ष समेत बालेनको डोजर रोक्न रात दिन सडकमै खटिरहेका छन्। 32वटै वडाका वडा अध्यक्षहरू र सदस्यहरूले बालेनको चर्को विरोध गरिरहेका छन्। उनीहरूले न्युरोडबाट बालेनको डोजर फिर्ता समेत पठाइसकेका छन्। खास गरी न्युरोडको फुटपाथ विस्तारको विषयले एमाले र बालेन बीच विवाद झनै चर्किएको छ। विगतमा ओलीले नै विरोध गरेका सुकुम्बासी बस्ती हटाउने र न्यु रोडको सडक पेटी विस्तार गर्ने कदमको पक्षमा अदालतले आदेश दिइसकेको छ। यसमा बालेनले केन्द्र सरकारसँगै ओली विरुद्ध पनि कानुन जितिसकेका छन्। उच्च अदालत पाटनले न्यु रोडको सडक पेटी विस्तारको काम महानगरको माग अनुसार अघि बढाउन अन्तरिम आदेश दिइसकेको छ। जबकि यसअघि डिभिजन सडक कार्यालय काठमाडौँले यस कार्यालयलाई अवरोध गरेको थियो, जुन बेला यातायात मन्त्रालयको नेतृत्वमा एमालेकै रघुवीर महासेठ थिए। अर्कोतर्फ सुकुम्बासी बस्ती हटाउने विषयमा पनि अदालतबाट बालेनकै पक्षमा आदेश आएको छ, जबकि ओलीले सुकुम्बासी बस्तीमा डोजर लगाएको प्रति घोर भत्सना गर्दै आएका छन्। केही दिन अघि आएको यी दुवै आदेशपछि मेयर बालेनलाई एक कविता फुरेको थियो। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन, मिथ्याको जस्तो ठुलै अभिमान कुनै शान हुँदैन। यो कवितासँगै बालेनले सडक डिभिजनबाट रोकिएको फुटपाथ बढाउने काम अघि बढाएका थिए। तर बुधबारबाट थालिएको यो काम स्थानीय र केही राजनीतिक दलका कार्यकर्ताले अवरोध गरिरहेका छन्। एमालेबाट निर्वाचित वडा अध्यक्षले उक्त अवरोध गर्ने समूहको नेतृत्व नै सम्हालिरहेका छन्। न्यु रोडको सडक विस्तारको विषयमा वडा नम्बर 22 का वडा अध्यक्षले यसअघि नै असन्तुष्टि पोखिसकेका छन्। सुरुवाती दिनहरूमा काम सुरु हुँदा वडा अध्यक्ष बाहेक अन्य कसैले यसको विरोध गरेका थिएनन्। तर अहिले स्थानीय तथा व्यापारीहरू समेत फुटपाथ विस्तारको विरोधमा उत्रिएका छन्। तर महानगरले यसलाई पनि दलीय स्वार्थसँग जोड्दै आएको छ। खास गरी एमाले निकट कार्यकर्ता र नेताहरूले नै यो कार्यमाथि सिधै अस्वीकार गर्दै आइरहेको महानगरको बुझाइ छ। महानगरले एमाले विरुद्धको आरोप यतिमा मात्रै सीमित राखेको छैन। ठेक्का आह्वान हुनु अघि नै सडकको फुटपाथ बढाउने र सडकलाई 7 मिटरको बनाउने विषयमा सम्बन्धित 3वटा वडालाई पत्राचार गरेको समेत स्पष्ट पारेको छ। तर उक्त पत्रमा कुनै उत्तर र प्रतिक्रिया नआएकोले सम्पूर्ण प्रक्रिया सकेर काम थालनी हुँदा एकाएक अवरोध हुनुलाई महानगरले अझ शङ्कास्पद भनेको छ। हाल न्यु रोडको सडक 13 मिटर छ, तर सर्वसाधारणलाई आवत जावतमा समस्या हुने गरेका गुनासो आएपछि महानगरले केही महिना अघिबाटै सडकलाई 7 मिटरमा घटाउने र फुटपाथ बढाउने योजना लिएको थियो। तर बीचमा केन्द्र सरकारले नै अवरोध गरेपछि काम रोकिएको थियो। यद्यपि अदालतको आदेशपछि महानगरले पुनः धमाधम काम अघि बढाएको थियो। तर फेरि एमालेबाट निर्वाचित वडा अध्यक्षकै नेतृत्वमा फुटपाथ विस्तार कार्यमा अवरोध गरेपछि महानगर त्यसको प्रतिवाद गर्ने स्थितिमा पुगेको छ। यस अवरोधमा केही स्थानीय र जनप्रतिनिधि देखिए पनि यसको मुख्य परिचालक एमाले नेतृत्व नै रहेको महानगरको ठम्याइ छ। तसर्थ विगतबाटै भइरहेको एमाले अध्यक्ष ओली र मेयर बालेन बीचको वार न्यु रोडसम्म पुगेको भन्न त्यति कठिन छैन। तर मेयर बालेन जुनसुकै शक्तिको अघि पनि नझुक्ने रणनीतिका साथ कुनै पनि हालतमा आफ्नो योजना सम्पन्न गर्ने लक्ष्यमा छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
बालेन शाहले यति बेला न्युरोडमा सडक पेटी विस्तार गर्न खोजिरहेका छन् विगत लामो समयदेखि नै, होइन? त्यहाँका नागरिकहरूले विरोध गरे, त्यसपछि त्यो विषय अदालतसम्म पुग्यो र अदालतले चाहिँ बालेनको पक्षमा फैसला गरेको छ र सडक पेटी विस्तार गर भनेर भनेको छ। फेरि डोजर लिएर जाँदाखेरि त्यहाँका नागरिकहरू विरोधमा उत्रिएका छन्, सशक्त प्रतिवाद गरेका छन् बालेन शाहको। यो विषयमा के भन्नुहुन्छ?
म पनि प्रतिवाद गरिरहेको छु। त्यो नाथे 1 किलोमिटर बाटो नयाँ सडक भनेको त्यो ढोकादेखिको लिएर त्यो के भन्छ कसको शालिग छ त्यो शालिग तक न हो। अब त्यो बाटो नयाँ सडक भनेको के भने राणाहरूको पालोमा बनाएका नयाँ सडक, त्यो एउटा ऐतिहासिक सडक, त्यो पुरातात्विक सडक। पहिले यो बालेन शाह भन्ने मान्छे राजनीति गर्नु खोज्या हो कि के को मान्छे हो, मैले अहिले त बुझ्नु सकेको छैन।
सडकबाटै विस्तार गर्छु भन्नु गल्ती हो बालेन शाहको?
16 आना गलत, किनभने त्यो नयाँ सडक भनेको त ऐतिहासिक सडक, पुरातात्विक सडक भनिरहेको छु म तपाईँलाई।
कसरी?
राणाहरूको परिकल्पनामा नयाँ सडक भनेको कस्तो हुन्छ भनेर उनीहरूले देखाएको। त्यति 1 किलोमिटर राखिदिँदा के हुन्थ्यो? त्यो एउटा इतिहास भएर बस्थ्यो। राजनीति गर्ने मान्छेले स्थानीय जनतासँग त्यसरी सङ्घर्ष गर्नु हुँदैन बाबु।
त्यसको के अरे मेन जुन छ त्यसमा त्यो संरचना नबिग्रिने गरी, त्यसको मर्म चाहिँ नभत्किने गरी अलिकति बढाउन खोजे मात्रै त हो नि।
किन बढाउने? जब जनतालाई चाहिएको छैन, चाहिने बाटो बनाउने कसलाई? जनताको लागि। त्यहाँ त्यो बाटो उपयोग गर्छ कसले? स्थानीय जनताले। त्यो स्थानीय जनता नै उठेर विरोध गरिरहेछ भने बालेन शाहलाई त्यो बाटो नबनाइ नहुने कारण के?
त्यो क्षेत्र त त्यहाँकै स्थानीयहरूको मात्रै होइन नि त, देशभरिका नागरिकहरू, विदेशका नागरिकहरू पनि आउँछन्, पर्यटकीय क्षेत्र।
यस कारणले त्यो राणाकालीन ऐतिहासिक बाटो भएको हुनाले त्यो 1 किलो बाटो फेरि पहिले त के थियो भनेदेखि चलन, यसो एक कप चिया खानु पर्यो भने पनि न्युरोड जानै पर्ने हामी नेपालीहरूलाई, यो एक बिरा पान खान पनि त्यहीँ जानुपर्ने, सुपारी खान पनि त्यहीँ जानुपर्ने, त्यस्तो चलन थियो। अहिले त्यहाँ के छ? न बन्द छ, न व्यापार छ, न मान्छेको जमघट हुन्छ, त्यहाँ त कोही व्यापार हुँदैन।
तर अस्तव्यस्त छ, यहाँ पार्किङ पनि गरिएको छ।
छैन छैन, नचाहिएको कुरा गर्नु। राणाहरूले बनाएका त्यस्ता न्युरोड भनेर कहलिएका बाटोमा अस्त छ व्यस्त छ, खालि त तपाईँलाई त्यस्तो लागेको।
जस्तो के भनिएको छ भने
म त्यो जमानाकी मान्छे, मलाई लागेको छैन। तपाईँ अहिलेका केटालाई के थाहा कि कहाँ अस्त छन् कहाँ व्यस्त छन्।
त्यहाँका नागरिकहरूले चाहिँ पार्किङ सडकमा जसरी बाहिरका मान्छेहरूले गर्थे त्यो बापत चाहिँ पैसा उठाएर खान पाउँथे। अब त्यहाँ पार्किङ गर्न नपाइने भइसके पछाडि चाहिँ बालेनको विरोध गरेका हुन् भनिएको छ नि।
अब त्यो बालेनका विरोधमा पुरा उत्रेको छ बाबु।
खास गरी एमालेबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
बालेनले चाहिँ अब त्यहाँबाट भोट पाउँदैन, भोट माग्यो भने। कुरो त्यति हो।
तर अदालतले दिएको आदेश त मान्नु पर्थ्यो होला नि त्यहाँका नागरिकहरूले पनि, स्थानीय बासिन्दाहरूले नि।
चाहिँदो नचाहिँदो जेमा पनि यो अदालत आदेशमा दिइरहन्छ त त्यसको आदेश मान्नै पर्छ भने जनताले मानेन अरे के गर्नुहुन्छ? जनताको आदेश ठुलो कि सर्वोच्चको आदेश ठुलो?
अब बालेन फर्किनुपर्छ, हार स्वीकार गर्नुपर्छ त्यहाँबाट त्यसो भए।
जनताको प्रतिनिधि हो, जनताको नेता हो, जनताले उसलाई मेयर बनाएको छ भने यो कुरो बालेनले बुझ्नुपर्छ। म बुढीको कुरो पनि बुझेर तपाईँको बालेनले, म 4 घन्टा गएर आज जस्तो बालेनले घोषणा गर्यो, भोलिपल्ट गएर मैले उसको ढोकामा बसेँ बाबु, 4 घन्टा 94 वर्ष पुगेकी बुढी गएर बसेँ। एक फेर भेट दिनु पर्दैन?
तपाईँको त्यो सदन पनि भत्काए बालेन शाहले, त्यसकै प्रतिशोध साध्नु भएको हो तपाईँले?
होइन, म खुस छु। मैले त वडालाई दिनु खोजेको थिएँ। सामाजिक सेवा भनेको कस्तो हुन्छ त्यो सम्पूर्ण बनाएर अनिखेरि म वडालाई दिनु खोजेको थिएँ। नगरका प्रमुख जस्तो आयो, मेयर जस्तो माग्नु आएपछि म किन खुस नहुनु? बालेन आउँदाखेरि म खुस छु बाबु। त्यसमाथि झन् भगवान्ले मलाई त, म बालेनले मलाई 15 दिन तक टाट पल्टाएको थियो, भगवान्ले करोडपति बनायो मलाई। अहिले करोडपति भएको छु, यो संस्थाको नाममा 1 करोड पैसा ठ्याम्म राखेको छु भनेदेखि म खुस छु।
बालेनले तपाईँको सदनमा डोजर चलाएपछि तपाईँको भाग्य फेरियो, चम्कियो।
बाफ्रे बाफ्रे, भगवान्ले कृपा गर्नुभयो बाबु, 1 करोड करोडपति पो भएँ। यहाँ 2 ताला थपेँ, राखेँ सबै भनेदेखि यस कारणले म बालेनदेखि रिसाएको छुइनँ,
धन्यवादको पात्र हुनुहुन्छ बालेन।
बालेनलाई आशीर्वाद दिएको छु, नौजवान हो नि जे भए पनि देशको त्यत्रो नेपाली जनताले माया गरेका मान्छेलाई म बुढीले माया गरिदिँदाखेरि उसको भला हुन्छ भन्ने आशीर्वाद दिइरहेको छु।
अहिले त सबैभन्दा बढ्ता लोकप्रिय भएको नेता।
तर त्यस्ता टेढा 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 काम गर्दा हिँड्यो भने त फेरि भोटसोट पाउँदैन नि। आफ्नै जनतासँग आफ्नै वडासँग सङ्घर्ष गरिरहनु राम्रो होइन। बाबुआमाले आफ्ना छोराछोरीसँग रात दिन झगडा र रगडा गरिबस्यो भने त्यो घर राम्रो चल्दैन बाबु।
अहिले त सबैभन्दा बढ्ता लोकप्रिय भएको कोही नेता छ भने त्यो बालेन शाह मात्रै।
खैर तपाईँहरूलाई त्यस्तो लाग्छ होला।
देशमा मात्रै होइन, विदेशमा पनि, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यस्तो चर्चा छ उहाँको। जापानका विद्यालयहरूमा बालेन शाहको बारेमा पढाउन थालियो अरे।
ल हाम्रो पनि शुभकामना छ, त्यस्तै त्यस्ता शुभै शुभ सुन्न पाऊँ। एक दिन यो देशको प्रधानमन्त्री भएर देखाओस् बालेनले।
जस्तो अब न्यु रोडकै विषयमा वडा अध्यक्ष चाहिँ सडकमै आएर चाहिँ वडाको काम गर्न थालेका रहेछन्। जबसम्म यहाँबाट बालेन शाह ब्याक हुँदैन तबसम्म चाहिँ हामी कुनै पनि हालतमा सडक छाड्दैनौँ भनेका रहेछन् र वडा अध्यक्षले सडकमै आएर कामकाज सुरु गरेका छन् अरे। यति बेला सडकमै टेबल राखेर वडाका कर्मचारीहरू सडकमै आएका छन् अरे।
कहाँ कसको?
न्यु रोडमा 22 नम्बर वडाको हो।
बालेनका कर्मचारी के के गरेका छन् कसो। अब यो सबै सङ्घर्षको कुरोहरू सारा मैले तपाईँलाई बताउन सक्दिनँ बाबु। म घर कोठादेखिको निस्केर जान सक्दिनँ। त्यही टिभी यसो हेर्छु, बिहान 4 बजेदेखि 7 बजे तक हेर्ने हो। आज त त्यो हेर्न पनि पाएन, त्यो केपी ओलीको अनेकौँ प्रशंसा सुन्न पनि पाएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।